नमस्कार, नाइस न्युज समाचारमा स्वागत छ। म आरती पन्त। सुरु गरौँ प्रमुख समाचारहरूबाट। लकडाउन केही खुकुलो बनाउने सरकारको निर्णय, कृषि उद्योग र ठूला आयोजना सञ्चालन गर्न सहजता मिल्ने विश्वास। पोखरामा नयाँ कोरोना संक्रमित नभेटिएको स्वास्थ्य मन्त्रालयको स्पष्टीकरण, हल्लाको पछाडि नलाग्न आग्रह। एसियाको आर्थिक वृद्धि दर 2.2%मा सीमित हुने एडिबीको प्रक्षेपण, नेपालको आर्थिक वृद्धि दर 5.3%मा खुम्चने। कोरोना संक्रमितको संख्या विश्वभर 10 लाख नाग्यो, झण्डै 53,000 मृत्यु भएको जोन हपकिन्स विश्वविद्यालयद्वारा पुष्टि। र राखेपद्वारा सम्पूर्ण खेलाडी एवं पदाधिकारीहरूको अवस्थाबारे चासो, आवश्यक परे सहयोग माग्न आग्रह। अब समाचार विस्तारमा। पोखरामा कुनै पनि नयाँ संक्रमित फेला नपरेको स्वास्थ्य मन्त्रालयले स्पष्ट पारेको छ। मन्त्रालयले आयोजना गरेको मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले यस्तो जानकारी गराएका हुन्। पोखरामा सातौं संक्रमित देखिएको समाचार बाहिरिएपछि मन्त्रालयले गर्ने नियमित पत्रकार मिडिया ब्रिफिङ यस्तो स्पष्ट पारेको हो। पोखरामा आजसम्म कुनै पनि संक्रमित फेला नपरेको देवकोटाले बताए। उनका अनुसार शुक्रबार 4:15 बजेसम्म 1277 जनाको कोरोना परीक्षण गरिएको छ।
धेरै मिडियाहरू मार्फत यो पोखराको केस चाहिँ पोजिटिभ निस्क्यो भन्ने कुरा पनि आएको छ। अहिले पोखराको हालसम्म कुनै पनि पोजिटिभ केस छैन। यो अलिकति यो के हुँदो रहेछ भन्दा यो अहिले हामीले प्रदेशमा विस्तार गऱ्यौँ। यो प्रदेशमा मेसिनहरू गएको छ, रिएजेन्टहरू गएको छ। त्यो मेसिनहरूको भ्यालिडेसनको कुरा आउँछ, केही कुराहरू त्यहाँ प्रष्ट रूपमा गर्नुपर्ने हुन्छ। मतलब सङ्ख्या चाहिँ यथेष्ट रूपमा गरेर पोजिटिभ नेगेटिभको सङ्ख्याहरू आएर अन्त पनि भेरिफाई भयो भने यो सब सिस्टम ठिक छ भनेर यो एउटा नर्मल फेनोमेना हो। यसमा फेरि त्यहाँ परीक्षण हुने, त्यसपछि फेरि हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आउने, यो दोहोरो भयो भन्ने कुरा पनि केहीले उठाउनु भएको छ। त्यसो हुँदैन। यो चाहिँ भ्यालिडेसन गर्ने क्रममा त्यो मसिन र रिएजेन्टहरू मिल्नेको कुरालाई हेर्दाखेरि केही नमुनाहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो निर्णयहरू, हाम्रो चाहिँ परीक्षणको नतिजा चाहिँ कङ्क्रिट होस् भन्नलाई हो। यो सधैँभरि गर्नु पर्दैन, केही समयको लागि हुन्छ। त्यसले गर्दाखेरि कुनै केस शङ्कास्पद भयो भने त्यहाँ पनि रिपिट हुन्छ, यहाँ पनि रिपिट हुन्छ, थप नमुना लिइन्छ। यो होल प्रोसेस भइसकेपछि मात्र हामीले रिजल्ट चाहिँ प्रकाशित गर्छौँ। त्यो हिसाबले आजसम्म त्यहाँ पोखरामा पोजिटिभ नआएको स्थिति छ।
यसअघि गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले पनि कुनै पनि नयाँ संक्रमित नभेटेको स्पष्ट पारेको थियो। स्वास्थ्य मन्त्रालयले नेपालमा अहिलेसम्म 6 जनालाई मात्रै कोरोना संक्रमण भएको जनाएको छ। 6 जना मध्ये एकजना निको भएर घर गइसकेको र बाँकी 5 जना उपचारकै क्रममा रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार नेपालभर 120 जना आइसोलेसनमा रहेका छन्। त्यस्तै भक्तपुरको क्वारेन्टाइनमा रहेका सबैको दोस्रो नमुना परीक्षणका लागि पठाएको मन्त्रालयले जनाएको छ। लकडाउन अवधि बढ्दै जाँदा अत्यावश्यक सामग्री अभाव हुन थालेपछि सरकारले अति आवश्यक उद्योग सञ्चालन गर्न दिने भएको छ। सिंहदरबारमा बिहिबार बसेको कोभिड-19 रोकथाम तथा जोखिम नियन्त्रण उच्च स्तरीय समितिको बैठकले ठूला आयोजना पनि सञ्चालन गर्न दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। खतिवड़ाले बाहिरका श्रमिकलाई प्रवेश नदिई माथिल्लो तामाकोशी जलविद्युत आयोजना र मेलम्ची खानेपानी आयोजनाको काम अघि बढाउने निर्णय गरेको बताउनुभयो। त्यस्ता उद्योग र आयोजनामा संलग्न श्रमिकले भने कोरोना भाइरसको संक्रमण हुन नदिन आवश्यक सुरक्षा सामग्री प्रयोग गर्नुपर्नेछ। त्यस्ता उद्योग र आयोजनामा काम गर्ने विदेशी श्रमिक भए उनीहरूलाई तत्काल उक्त काममा लगाउन नपाइने समितिले निर्णय गरेको छ। बैठकले बाहिरी श्रमिक नल्याई गाउँघरको श्रमदानबाट कृषि कर्म गर्न दिने निर्णय पनि गरेको छ। बैठकले नेपाल भारत सीमा तत्कालका लागि आवत जावत खुला नगर्ने निर्णय समेत गरेको छ।
भारतीय सीमा क्षेत्रमा रहेका नेपालीलाई 14 दिन क्वारेन्टाइनमा बसेपछि मात्र नेपाल प्रवेश गर्न दिने खतिवड़ाले बताउनुभयो।
निर्णय र त्यसबाट स्थापना भएको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर लाई समन्वय समितिले सामञ्जस्यपूर्ण ढङ्गले परिचालन गर्ने विषयमा पनि आज छलफल भयो र त्यसमा खास गरी त्यो जसलाई हामी छोटकरीमा CCMC भन्छौँ, त्यसले स्वास्थ्य उपचारका कुराहरू, लजिस्टिक्सहरू, स्वास्थ्य सामग्रीको आपूर्तिका विषयहरू, सुरक्षा र शान्ति सुरक्षाका विषयहरू र सूचना र सूचना प्रविधिका विषयहरू, चारवटा कुरामा कार्य सम्पादन गर्ने विषयमा यो समन्वय समितिले क्यालेन्डर बनाएर काम गर्न लगाउने कुराहरू हामीले छलफल गरेका छौँ। र त्यसपछि दोस्रो विषय भनेको चाहिँ अब अहिले हामीले लकडाउन गरेको पनि 10औं दिन भइसक्यो। आवश्यक वस्तुहरू, औषधिहरू, खास गरी खाद्य सामग्रीहरू अथवा इन्धनहरूको आपूर्ति असहज नहोस् भनेर ढुवानीका साधनहरूलाई, त्यस्ता वस्तु ढुवानी गर्ने ढुवानीको व्यवस्थापनलाई अझ सहज गर्ने र नियमित रूपमा आयात भएका आपूर्तिजन्य वस्तुहरू, दैनिक आवश्यक वस्तुहरू र मुलुकभित्र उत्पादन हुने वस्तुहरूको पनि लेखाजोखा राख्ने र मुलुकभित्र खाद्य उत्पादन गर्ने उद्योगहरू र अति आवश्यक वस्तु उत्पादन गर्ने उद्योगहरूलाई त्यही उद्योगभित्र कामदारहरूलाई सुरक्षित राखेर स्वास्थ्यका मापदण्डहरू पुरा गरेर चलाउन दिने र अरू पनि उद्योगहरूले आफ्नै आवासीय रूपमा मजदुरहरू परिचालन गरेर स्वास्थ्यका मापदण्डहरू पुरा गरेर चलाउन सक्नुहुन्छ भने आवागमनलाई बाहिर रोकेर उद्योगभित्रै सञ्चालन गर्न सक्ने स्थानीय प्रशासनले व्यवस्था गर्ने गरी त्यो पनि अघि बढाउनु उपयुक्त हुन्छ भन्ने पनि निर्णय गरिएको छ। त्यसै गरी केही ठुला आयोजनाहरू, खास गरी तामाकोशी, मेलम्ची लगायतका आयोजनाहरूमा काम गर्ने कामदारहरू ठुलो सङ्ख्यामा त्यहाँ हुनुहुन्छ। त्यहाँ बाहिरका कामदारहरूलाई प्रवेश गर्न नदिने र भित्रकै कामदारहरूलाई पनि सुरक्षाका सबै उपकरणहरू, उपायहरू अपनाएर त्यो कामलाई निरन्तरता दिने र अरू आयोजनाहरूले पनि त्यही आफ्नै भित्र रहेका, आफ्नै क्षेत्रभित्र रहेका कामदारलाई बाहिर नपठाइकन काम गराउन सक्छन् भने स्थानीय प्रशासनले त्यसलाई पनि सहजीकरण गरिदिने भन्ने पनि निर्णय भएको छ। त्यसपछि अहिले अब हिउँदे बाली काट्ने बेला भएको छ र बर्खे धान रोप्ने बेला पनि भएको छ। त्यसो भएको हुनाले गहुँ काट्ने या धान रोप्ने या अरू पनि कृषि कार्य गर्नुपर्ने विषयहरूमा चाहिँ केही बाहिरी श्रमिकहरू, बाहिरी कृषि श्रमिकहरू चाहिँ नल्याउने, तर स्थानीय रूपमा पारिवारिक रूपमा चाहिँ कृषि कार्य गर्नुपर्ने र बाली उठाउनु पर्ने कुराहरू र नयाँ बाली लाउने कुराहरूमा अवरोध नगर्ने भनेर चाहिँ त्यो पनि निर्णय गरिएको छ।
बैठकमा अहिलेसम्म गरेका काम र मन्त्री परिषदको पछिल्लो निर्णयबाट स्थापना भएको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट CCMC सँग सामञ्जस्यताका साथ काम गर्ने विषयमा समेत छलफल भएको छ। त्यस्तै स्वास्थ्य उपचार, सामग्री आपूर्ति, लजिस्टिक, शान्ति सुरक्षा र सूचना प्रविधिका विषयमा समितिले कार्यदल बनाएर काम गर्ने विषयमा छलफल भएको उहाँले बताउनुभयो। बैठकले अत्यावश्यक वस्तु ढुवानीलाई अझ सहज गर्ने निर्णय गरेको छ। उहाँले चीनबाट आएका सामग्री प्रयोगमा ल्याइने र प्रक्रियाका बारेमा भएका त्रुटिका बारेमा पछि छलफल गरिने बताउनुभयो। कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन नदिन सरकारले घोषणा गरेको लकडाउनका कारण प्रतिनिधि सभाको बैठक चैत 30 गतेसम्मका लागि स्थगित भएको छ। संघीय संसदका निमित्त महासचिव गोपालनाथ योगीले शुक्रबार एक सूचना प्रकाशित गरी 23 गते आइतबारका लागि बोलाएको बैठक सरकारले अत्यावश्यक बाहेकका सम्पूर्ण सेवाको आवत जावतमा लगाएको प्रतिबन्ध यथावत राखेका कारण चैत 30 गतेसम्म सारिएको जानकारी गराएका हुन्। कोरोना त्रासका कारण संसद बैठक चैत्र 7 गतेदेखि लगातार सूचना मार्फत स्थगित हुँदै आएको छ। यसैगरी राष्ट्रिय सभा बैठक भने अनिश्चितकालका लागि स्थगित छ। विश्वभर फैलिएको कोरोना नियन्त्रण तथा रोकथामका लागि काठमाडौँ महानगरपालिकाका वडाहरूले पनि प्रयास सुरु गरेका छन्।
केही वडाहरूले कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि विभिन्न कार्यक्रम बनाएर नै कोरोना नियन्त्रण तथा रोकथामको पहल सुरु गरेका हुन्। काठमाडौँ महानगर वडा नम्बर 3 ले कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि विभिन्न स्थानमा कोरोना प्रारम्भिक जाँच, कीटनाशक स्प्रे, एम्बुलेन्सको तयारी लगायतको व्यवस्था गरेको हो। त्यस्तै वडाभित्र रहेका विपन्न वर्गलाई राहत वितरणका साथै चौपाएहरूलाई खानेकुराको व्यवस्था पनि गरेको छ। वडाका वडा अध्यक्ष दीपक केसीले कोरोनाको महामारी रोक्न र वडाभित्र कोरोना भित्रन नदिन सबै प्रकारको तयारी गरिएको जानकारी दिनुभयो। उक्त वडाभित्र 18वटा अस्पतालहरू रहेका छन् भने वडाभित्र रहेका एम्बुलेन्सहरू सञ्चालनका लागि PPE उपलब्ध गराएको वडा अध्यक्ष केसीले बताउनुभयो।
3 दिनदेखि लकडाउन सुरु भयो। त्यसपछि हामीले सुरुवाती दिनमा चाहिँ नेपाल प्रहरीसँग संयुक्त बसेर हामीले पहिलो प्राथमिकता भनेको चाहिँ लकडाउन, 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 त्योभन्दा अर्को यसको उपचार नभएकोले हामीले लकडाउनलाई चाहिँ फोकस गरेर हामी आफैले पनि वडाको चाहिँ हाम्रो आफ्नो निजी गाडीहरूमा पनि चाहिँ माइकिङ गरेर हामीले 3 दिनसम्म हिँड्यौँ। त्यसपछि अब यो लकडाउन चाहिँ अलिकति लम्बिने भइसकेपछि हामीलाई चाहिँ नेपाल प्रहरीले भैरवनाथ गाउँबाट चाहिँ ठुलो सहयोग आएर अहिले हामीले चाहिँ मूल समिति एउटा गठन गरेका छौँ। यसको लागि मूल समितिमा चाहिँ वडा अध्यक्ष रहने गरेर नेपाली सेनाको प्रतिनिधि, नेपाल प्रहरीको प्रतिनिधि, सशस्त्रको प्रतिनिधि, वडा सचिव र चाहिँ अनुसन्धानका प्रतिनिधिहरू बसेर हामीले चाहिँ एउटा समिति गठन गरेका छौँ। र अहिले हामीले वडालाई 4वटा सेक्टरमा चाहिँ डिभाइड गरेका छौँ। र हामीले अहिले पहिलो प्राथमिकता भनेको के भने कीटाणुनाशक औषधिहरू छर्ने र जनताहरूलाई चाहिँ जुन हामीले महानगरपालिकाले अथवा सङ्घीय सरकारले निर्देशन गरे अनुसार चाहिँ गरिब विपन्न परिवारहरूको लागि राहत कसरी वितरण गर्ने भन्ने कुरामा हामीले राहत वितरणको लागि चाहिँ अभियान सुरु गरिरहेका छौँ। त्यसको लागि चाहिँ अहिले हामीले लगभग लगभग चाहिँ विपन्न र चाहिँ असहायहरूको चाहिँ एउटा चाहिँ हामीले आइडेन्टिफाई गरिसकेका छौँ, त्यसको लागि गइरहेका छौँ। र अहिले हाम्रो मूल काम भनेकै त्यो हो, पहिलो लकडाउनलाई चाहिँ व्यवस्थित गर्ने, दोस्रो जनतालाई राहत पुर्याउने, तेस्रो चाहिँ स्वास्थ्यमा चाहिँ सचेत रहन र क्वारेन्टाइन राख्नको लागि चाहिँ क्वारेन्टाइन व्यवस्थापन गर्ने, त्यो हामीले व्यवस्थापन गरिसकेका छौँ।
ओडामा गरिएको तयारीको शुक्रबार नेपाली सेना विशेष फौज प्रमुख सहायक रथी प्रेम शाहीले पनि निरीक्षण गर्नुभएको थियो। निरीक्षणका क्रममा उहाँले कोरोना रोकथाम र न्यूनीकरणका लागि सबै एक भएर लाग्नुपर्ने बताउनुभयो। नेपालले यो वर्ष सन् 2020मा 5.3% को मात्र आर्थिक वृद्धि हासिल गर्ने एसियाली विकास बैंक एडिबीले प्रक्षेपण गरेको छ। सरकारको लक्ष्यभन्दा यो वर्ष 3.2% बिन्दुले कम हो। चालु आर्थिक वर्ष 8.5% आर्थिक वृद्धिको लक्ष्य सरकारले राखे पनि उक्त पूरा नहुने देखिएको छ। एडिबीले कोरोना भाइरस आउटब्रेकको असर समेट्दै तयार पारेको एसियन डेभलपमेन्ट आउटलुक 2020 अनुसार नेपालले 2021मा 6.4% को वृद्धि हासिल गर्ने देखाएको छ। मुद्रास्फीति चालु वर्ष 2020 2021मा क्रमशः 6 र 5.5% रहने एडिबीले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। यस्तै समग्र विकासशील एसियाली मुलुकहरूको आर्थिक वृद्धि यो वर्ष 2.2% र अर्को वर्ष 6.2% हुने प्रतिवेदनमा उल्लेख छ। कोरोना त्रासले विश्व अर्थतन्त्र सुस्त हुँदा दक्षिण एसियामा बङ्गलादेशले भने यी दुवै वर्ष बलियो सुधार हासिल गर्ने एडिबीको प्रक्षेपण छ। जसअनुसार 2020मा 7.8% र अर्को वर्ष 8%को आर्थिक वृद्धि बङ्गलादेशले हासिल गर्ने अनुमान छ। दक्षिण एसियामा बङ्गलादेशपछि क्रमशः नेपाल र भुटानको आर्थिक वृद्धि बढी हुने प्रतिवेदनमा उल्लेख छ। चीनको आर्थिक वृद्धि दर यो वर्ष 2.3%मा झरेर अर्को वर्ष 7.3%ले उक्लिने पनि एडिबीले प्रक्षेपण गरेको छ। कोरोना भाइरसको संक्रमण बढ्न नदिन सरकारले लकडाउन लगाएको शुक्रबार 11औं दिन पनि सहर बजार सुनसान बनेको छ। सरकारले सुरक्षित रही घरमै बस्न आग्रह गर्दै लकडाउन गरे पनि यसलाई तोड्ने क्रम भने तीव्र पाइएको छ। लकडाउन उल्लङ्घन गर्नेलाई 3 घण्टा होल्डमा राखेर छोड्ने गरे पनि त्यो क्रम अझै नरोकिएका प्रहरीले जनाएको छ। अत्यावश्यक काममा हिँडेकालाई भने सोधपुछपछि छोड्ने गरेको प्रहरीले जनाएको छ। तर रमाइलोका लागि र मर्निङ इभिनिङ वाकका नाममा हिँड्नेलाई भने नियन्त्रणमा लिएर राख्ने गरेको प्रहरीको भनाइ छ।
सहरी भेगमा तथा एका बिहानै र रातिको समयमा लकडाउन उल्लङ्घन बढी हुने गरेको प्रहरीको भनाइ छ। नेपाल प्रहरीका प्रवक्ता एसएसपी उमेश राज जोशीका अनुसार अत्यावश्यक कारणभन्दा पनि आत्मानुष्ठान नभएको वा हेलचेक्राइ गरेर बन्दाबन्दी उल्लङ्घन गर्नेको संख्या धेरै रहेको छ। कोरोना भाइरस संक्रमण फैलिन नदिन अत्यावश्यक सेवा बाहेक मुलुकभर हिन्डुलमा प्रतिबन्ध लगाए पनि त्यसको पूर्ण पालना हुन नसक्दा संक्रमणको थप जोखिम बढ्ने चिन्ता सामाजिक सञ्जालमा पनि व्यक्त भएका छन्। सुरुवातमा 2-3 दिन लकडाउन उल्लङ्घन गर्नेलाई पक्राउ गरिएकोमा अहिले जहाँ उल्लङ्घन गरेको भेटियो त्यही नियन्त्रणमा लिएर केही घण्टा राख्ने गरेको प्रहरीले जनाएको छ। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी बढ्दै गएपछि सरकारले यही चैत 11 गतेबाट लागू हुने गरी अत्यावश्यक बाहेक बाहिर ननिस्कन आदेश जारी गरेको थियो। राष्ट्रिय जनता पार्टी राजपाले कोरोना भाइरस रोकथामका लागि ल्याइएका स्वास्थ्य उपकरण तथा सामग्रीमा भएको अनियमितता छानबिन गर्न माग गरेको छ। राजपा अध्यक्ष मण्डलका संयोजक भरत सिंह भण्डारीले शुक्रबार एक विज्ञप्ति जारी गर्दै स्वास्थ्य सामग्रीमा अनियमितता गर्नेलाई कारबाही गर्ने माग गरेका छन्। महामारीको बेलामा पनि सरकारद्वारा अत्यावश्यक स्वास्थ्य सामग्री अहिलेसम्म पनि पर्याप्त मात्रामा उपलब्ध गराउन नसक्नु दुःखद र गैर जिम्मेवारीको पराकाष्ठा भएको भण्डारीले आरोप लगाउनु भएको छ। यसका साथै राजपाले खरिद प्रक्रियामा अनियमितता र भ्रष्टाचारको खबरले जनमानसमा अत्यन्तै खराब सन्देश गएकाले तत्काल सत्य तथ्य छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारवाही गर्न समेत माग गरेको छ। नेपाल भारत सीमा नाकामा नेपाली नागरिक अलपत्र परेकाले तत्काल नागरिकहरूलाई स्वदेश ल्याउने र स्वास्थ्य परीक्षण शंकास्पदलाई क्वारेन्टाइनमा राख्न समेत राजपाले माग गरेको छ। यसका अलावा वडा तहबाटै अत्यावश्यक उपभोग्य सामग्री र राहत आम नागरिकसम्म पुर्याउने निर्णय कार्यान्वयन गर्न राजपाले सरकारको ध्यानाकर्षण गराएको छ। त्यस्तै कोरोना महामारीबाट जोगिन लकडाउनलाई प्रभावकारी बनाउन पर्ने भएकाले धैर्यताका साथ घरमै बस्न राजपाले आम नागरिकलाई अपील गरेको छ। नाइस समाचारमा एकैछिन व्यावसायिक विश्राम, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। स्वास्थ्य मन्त्रालयले शुक्रबारसम्म राष्ट्रिय जनसङ्ख्या प्रयोगशालामा 1277 जनाको नमुना परीक्षण सम्पन्न भएको जनाएको छ। ती परीक्षण गर्दा 6 जनामा मात्रै कोरोना भाइरसको संक्रमण पुष्टि भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले शुक्रबारको नियमित पत्रकार सम्मेलनमा जानकारी दिए। संक्रमित मध्ये एकजना यसअघि नै कोरोना मुक्त भइसकेको र अन्य 5 जनाको अवस्था सामान्य रहेको डाक्टर देवकोटाले जानकारी दिनुभयो। उनका अनुसार संक्रमित 2 जनाको टेकुमा, 2 जनाको बागलुङमा र अर्को 1 जनाको धनगढीमा उपचार भइरहेको छ। उनका अनुसार हालसम्म पोखरामा 19 जनाको नमुना परीक्षण भएको छ। यस्तै कोरोना नमुना सङ्कलनको दायरालाई फराकिलो बनाउँदै धरान, पोखरा, हेटौँडा, जनकपुर, सुर्खेत र धनगढीमा पनि परीक्षण थालिएको उहाँले बताउनुभयो।
आज हाम्रो कुल राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणको सङ्ख्या 1277 छ। 100 भन्दा बढी प्रतिदिन केसहरू भइराखेका छन्। त्यसैगरी प्रदेशमा धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र पोखराको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान सँगसँगै अहिले हेटौडा, जनकपुर, सुर्खेत र धनगढीमा पनि परीक्षण सुरु भएको छ। आज धरानमा 39 केस, जनकपुरमा 5 नमुना परीक्षण, हेटौडामा 5, पोखरामा 19, सुर्खेतमा 7, धनगढीमा 4वटा परीक्षण भएको छ। बुटवलमा जडान कार्य सुरु भइरहेको अवस्था छ। यसरी हामीले प्रतिदिन चाहिँ अहिले यसको नमुना परीक्षणको दायरा बढाउँदै गर्दा धेरैजसो केसहरू चाहिँ हामीले समेट्ने प्रयास गरिरहेका छौँ र अहिले उपत्यकाभन्दा बाहिर पनि यो परीक्षण चाहिँ सुरु भएको छ। अर्को अपडेटमा आइसोलेसनको कुरा गरौँ। आज नेपालभर 120 जना आइसोलेसनमा हुनुहुन्छ।
उपत्यकामा 15 जना र उपत्यका बाहिर 105 जना, प्रदेशभरिमा हामीलाई प्राप्त जानकारी अनुसार 120 जना कुल आइसोलेसनमा हुनुहुन्छ कोभिड-19 को सम्भावित सङ्क्रमणमा। कन्ट्याक्ट ट्रेसिङको कुरा गर्दाखेरि पछिल्लो केस छैठौँ केसको कन्ट्याक्ट ट्रेसिङ सुरु भइसकेको छ।
अहिलेसम्म धरानमा 39, जनकपुरमा 5, हेटौँडामा 5, पोखरामा 19, सुर्खेतमा 7 र धनगढीमा 4वटा परीक्षण भएको छ भने बुटोलमा भने जडान भइरहेको छ। मन्त्रालयका अनुसार देशभर 120 जना आइसोलेसनमा रहेका छन्, जसमा उपत्यकामा 15 जना र उपत्यका बाहिर 105 जना रहेको देवकोटाले जानकारी दिनुभयो। भक्तपुरको खरिपाटीमा रहेको क्वारेन्टाइनमा रहेका 16 जना तथा कैलाली र कञ्चनपुरका विभिन्न स्थानको क्वारेन्टाइनमा रहेका 92 जनाको नमुना सङ्कलन गरेर परीक्षण थालिएको पनि मन्त्रालयले जनाएको छ। नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नोभल कोरोना भाइरसको अन्धकारलाई हटाउन अप्रिल 5 अर्थात् आइतबार देशभर सबैलाई एकसाथ बिजुली बत्ती निभाएर मैनबत्ती, दियो वा मोबाइलको फ्ल्यास लाइट बाल्न आग्रह गरेका छन्। उनले लकडाउन घोषणा गरेको 10औं दिन भिडियो सन्देश मार्फत सो आग्रह गरेका हुन्। कोरोना भाइरसको संक्रमण विरुद्धको लडाईँमा 130 करोड भारतीय कोही पनि एक्लो नभएको सन्देश दिन उनले सो आग्रह गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनले यो बेला हरेक व्यक्ति टाढा रहेर दूरी कायम गर्ने अनुशासनलाई कुनै हालतमा उल्लङ्घन नगर्न समेत आग्रह गरेका छन्। प्रधानमन्त्री मोदीले मार्च 22 का दिन देशवासीले जनता कर्फ्यूप्रति देखाएको ऐक्यबद्धताप्रति कृतज्ञता व्यक्त गरेका छन्। हाल भारतमा कोरोना संक्रमितको संख्या 2500 पुगेको छ भने 72 जनाको मृत्यु भइसकेको छ। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेको संख्या 53,000 नागेको छ। शुक्रबार बिहान प्राप्त तथ्याङ्क अनुसार कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 53,030 पुगेको हो। शुक्रबार बिहानसम्म संक्रमितको संख्या पनि 10 लाखभन्दा बढी पुगेको छ। विश्वका लगभग सबै देशमा फैलिएको कोरोना भाइरसबाट शुक्रबार बिहानसम्म करिब 10,13,000 संक्रमित भएका छन्। संक्रमितमध्ये 2,10,000 भन्दा बढी निको भएका छन्। शुक्रबार बिहानसम्म अमेरिकामा मात्रै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या करिब 6,000 पुगेको छ। जोन होपकिन्स विश्वविद्यालयका अनुसार शुक्रबार बिहानसम्म अमेरिकामा कोरोना संक्रमणबाट मृत्यु भएको छ भने 2,44,000 भन्दा बढी संक्रमित भएका छन्। अमेरिकाको पनि न्युयोर्क राज्य र न्युयोर्क सहर सबैभन्दा बढी प्रभावित भएको छ। न्युयोर्क सहरमा मात्रै शुक्रबार बिहानसम्म 49,707 जना संक्रमित भएका छन् भने 1,567 जनाको मृत्यु भएको छ। त्यस्तै शुक्रबार बिहानसम्म इटालीमा मृत्यु हुनेको संख्या 13,915 पुगेको छ भने संक्रमितको संख्या 1,15,200 पुगेको छ। स्पेनमा पनि कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,348 पुगेको छ भने संक्रमितको संख्या 1,12,000 नागेको छ। यसैबीच उत्तर कोरियाले भने आफ्नो मुलुकमा एकजना पनि कोरोना संक्रमित नभएको दावी गरेको छ। अब पालो खेलकुद समाचारको। नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले खेलाडी, प्रशिक्षक, कर्मचारी तथा सङ्घ संस्थाका पदाधिकारीबारे चासो देखाएको छ। विश्वव्यापी महामारीको रूपमा देखा परेको कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिरहेको अवस्थामा राखेपले खेलाडी, प्रशिक्षक, कर्मचारी तथा सङ्घ संस्थाका पदाधिकारीहरूको अवस्थाबारे चासो देखाएको हो। राखेपका प्रशासन विभागका प्रमुख कुलबहादुर थापाले राखेप अन्तर्गतका सम्पूर्ण विभागका विभागीय प्रमुख, निर्देशक तथा उपनिर्देशक, प्रशिक्षक, शाखा प्रमुख, सम्पूर्ण प्रदेश तथा क्षेत्रीय खेलकुद विकास समितिका प्रमुख तथा सम्पूर्ण जिल्ला खेलकुद विकास समितिका प्रमुख एवं सम्पूर्ण कर्मचारी र खेलाडीलाई पत्र लेख्दै आफ्नो र परिवारको अवस्थाबारे जानकारी दिन आग्रह गरेका हुन्। राखेपले खेलाडी, प्रशिक्षक, कर्मचारी तथा सङ्घ संस्थाका पदाधिकारीहरूको अवस्थाबारे जानकारी माग गर्दै कुनै कठिनाई भए र केन्द्रको सहयोग चाहिए खबर गर्न समेत आह्वान गरेको छ। यस्तै लकडाउनको समयले गर्दा साह्रै दिक्क लाग्ने अवस्था आइसकेको भए पनि यस्तो अवस्थामा धैर्य र संयम भएर सम्भव भएसम्मका कार्यहरू गर्न र परिषद अन्तर्गत बन्ने आइसोलेसन कक्षहरूमा पूर्ण रूपले सहयोग गर्न समेत थापाले अनुरोध गरेका छन्। कोरोनाकै कारण नेपालमा सम्पूर्ण खेलकुद गतिविधि ठप्प रहेको छ। सरकारले आगामी वैशाख 18 गतेसम्म रङ्गशाला र खेलस्थल बन्द गर्ने निर्णय गरिसकेको छ। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लकडाउन केही खुकुलो बनाउने सरकारको निर्णय, कृषि उद्योग र ठूला आयोजना सञ्चालन गर्न सहजता मिल्ने विश्वास। पोखरामा नयाँ कोरोना संक्रमित नभेटिएको स्वास्थ्य मन्त्रालयको स्पष्टीकरण, हल्लाको पछाडि नलाग्न आग्रह। एसियाको आर्थिक वृद्धि दर 2.2% सीमित हुने एडिबीको प्रक्षेपण, नेपालको आर्थिक वृद्धि दर 5.3%मा खुम्चने। कोरोना संक्रमितको संख्या विश्वभर 10 लाख नाग्यो, झण्डै 53,000 मृत्यु भएको जोन हपकिन्स विश्वविद्यालयद्वारा पुष्टि। र राखेपद्वारा सम्पूर्ण खेलाडी एवं पदाधिकारीहरूको अवस्थाबारे चासो, आवश्यक परे सहयोग माग्न आग्रह। हस् त नाइस समाचार अहिलेलाई यति नै। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।